हामीले यदि त्यो अष्टवक्रको वचन हुन् भनेर भनेनौँ भने मान्छेसँग 100 तर्क छन् त्यसलाई काट्ने।
ए त्यो भनिसकेपछि चाहिँ त्यसलाई यो शास्त्र भनेपछि मान्ने
शास्त्र भनेपछि मात्रै मान्ने हो भन्छन्, तर शास्त्र होइन भनेर आफ्नो मेरो विचार मेरो अनुभूति हो भनेर भन्नुभयो भने चाहिँ कल्पित भयो।
कपाल कल्पित भयो।
त्यो फरक छ कि मान्छेहरूमा श्रोतामा त्यो लेभलको भेराइटिजहरू छ।
सही सही हो, त्यसलाई स्वीकार्छु एकदम म त, एकदमै हो, त्यो एकदम छ अहिले।
अब कहाँ खोज्नु? हो हजुर, फोनमा धेरै फोटोजहरू छ। हजुरले सबभन्दा पहिला जस्तै 4-5 वटा फोटो खिच्नुभयो, त्यहाँमध्ये दुईवटा फोटो नराम्रो आयो, इन्स्टेन्टली के गर्नुहुन्छ? डिलिट गरिहाल्नुहुन्छ।
हो।
यदि त्यही हो भने तपाईँको चेतना पनि त्यही ग्यालरी हो, त्यहाँ भएका नराम्रो कुरालाई किन अझै बोकेर हिँड्नुहुन्छ त नि? इन्स्ट्यान्टली किन डिलिट गर्नु हुँदैन? जसरी फोनमा मेमोरी बढ्छ त्यही भएर ह्याङ हुन्छ इन वान सेन्स, सिमिलरली हाम्रो कन्सियसनेस त्यस्तै छ, जहाँ चाहिँ कन्टेन्ट छ त्यसको, जुन कन्टेन्टहरू चाहिँ यही उसको अनुभवको छ, र अनुभव सबै सुखदायक पनि छैनन्, दुःखदायक पनि छन्, र चाइल्डहुडदेखिको हाम्रो ट्रोमा, कन्डिसनिङ, प्यारेन्टिङबाट पाएको दुःख, समाजबाट पाएको दुःख, होइन, राष्ट्रबाट पाएको दुःख होलान्, हजार थोक छन् नि, त्यसलाई किन डिलिट नगर्ने?
छैन, सबै छन्।
त्यो डिलिट गर्नु पर्यो नि त त्यसलाई।
त्यो गर्ने चाहिँ को हो त?
ओके, यति कुरा मात्रै मैले प्रेमले रामकृष्ण परमहंसलाई सुने, म जिन्दगीमा पनि साधना गरेर म पानीमा हिँड्न खोज्दिनँ नि त, यदि प्रेम छ भने।
सही सही
त्यही भएर मेरो बुझाइ के हो भने जसले मलाई प्रेम गर्छ त्यो हिसाबले मलाई, मतलब त्यो मेरो बुझाइलाई, त्यसलाई, त्यो व्यक्तिलाई कुनै पनि प्रकारको एक्सप्लेनेसन जरुरी छैन नि सर।
बुझाइ बुझाइ छैन।
मेरो इक्जाममै चलिरहोस्, मेरो हजार थोक चलिरहोस् सर, मेरो 90% अफ माइन्डमा आउने थट नै गड, ब्रह्म, आत्मा, जगत मात्रै हुन्छ किन हो भन्छु कि मैले कहिलेकाहीँ।
के आउनु पर्ने हो त खास?
हो एक्ज्याक्टली हाम्रो पहिला यो सामान्य दृष्टिमा।
अनि यसले गर्दा नि अनिलजी, अब यो हजुरले भनिहाल्नु, किनभने अध्यात्ममै लाग्दाखेरि प्रत्येकको आफ्नो आफ्नो स्वभाव हुन्छ। अब स्वभाव हुन्छ, हामी गएर जङ्गलमा एक्लै त बसेका छैनौँ, हामीले माता पिता श्रीमान श्रीमती छोरा सबैको स्वभावसँग त्यसलाई सन्तुलित गरेर त बस्नुपर्ने छ होइन। भनेपछि यहाँ पनि एक किसिमको यो सामाजिक जुन छ नि, यो भौगोलिक, अब हामी अध्यात्मको त विराटताको त कुरा गर्छौँ, तर यी सबैले त एउटा छ नि त होइन।
हजुर हजुर हजुर।
भनेपछि त्यो प्रत्येकको आफ्नो स्वभावलाई बुझ्यो, हजुरको आफ्नो स्वभाव छ, मेरो आफ्नो भनेपछि अब उसले कसरी त्यसमा युद्ध गर्ने त?
चिन्तन भनिरहेछ अनि ऊ समाजले यस्तो गर्छ, ऊ हेर त उसले यस्तो कुरा गर्छ, उसले त्यस्तो गरिरहेछ भनेर भन्छ भने आत्मचिन्तन कसरी भयो त नि? त्यो त भएन नि त आत्मचिन्तन। त्यही भएर यदि आत्मचिन्तन गर्नु छ भने चाहिँ केवल र केवल तिमी मात्रै हो के, आफू मात्रै पहिला हेर्ने हो।
आफू मात्रै निक्लिन्छ, किनभने शब्द नचलाउँ भन्दा पनि त्यो शब्द चलाउनु पर्ने बाध्यता छ। भनेपछि आफूमा दृढता हुन चाहिँ त्यो केन्द्रित हुनको लागि जुन भन्नुभयो नि तपाईँले, कति सजिलो तरिकाले भन्नुभएको छ नि, अरूतिर नजाउँ कहीँ नजाउँ भन्नु, आफूमै केन्द्रित हुनु, त्यसमा दृढता हुने चाहिँ केले दृढ?
मान्छे आफ्नो एउटा बिडी लिएर कसैलाई देखाउनको लागि होइन है, मस्त खाएर बसिरहेछ, दायाँ बायाँ उसले केही सोचेको छैन, अनि ऊ आफ्नो काम गरिरहेछ, त्यो सरलता हो।
सही हो, एकदम एकदम।
अब दोस्रो व्यक्ति छ, त्यही कालो कपडा लगाएको छ, रुद्राक्ष लगाएको छ, सबै कुरा छ, र त्यही बिडी ल्याएको छ, र अघोर भनेको सरलता हो भनेर भनिरहेछ। त्यहीमा फरक छ।
सही हो, जस्तो दृष्टि उस्तै सृष्टि।
ओ हजुर एक्लै बस्दा आफूसँग हुँदा तपाईँलाई न सिद्धान्त चाहिन्छ, न तपाईँलाई केही कुराको हुँदैन, चिन्तै हुँदैन।
सही
जब बाणीबाट दोस्रोलाई व्यक्त गर्नुपर्छ तपाईँलाई सिद्धान्त चाहिन्छ, तर्क चाहिन्छ, सबै कुरा त्यसमा चाहिन्छ।
ए
गीता थोरै पढे पनि जल, गङ्गाजल थोरै पिए पनि हुन्छ भन्नुभएको छ। अब गीतामा अध्ययन, गीतामा महागीता, भाष्यमा भाष्य, थोरै पढे मुक्ति हुन्छ भन्दैछन् गीतामा कृष्णले।
त्यही त, भाष्य भाष्य गरेको छन्।
त्यो थोरै के हो त? अर्जुन किन मुक्ति भएनन् जब कि ब्रह्मज्ञान पछि त सबै मुक्त हुनुपर्ने? अक्षर ब्रह्म योगमा त्यो अध्याय 8मा सुरु ब्रह्म के हो भन्दाखेरि ननासिने तत्त्व ब्रह्म हो भन्ने नि त कृष्ण। भगवान्कै मुखबाट ब्रह्म यो भनेर सुन्दाखेरि पनि मुक्ति भएनन् अर्जुन।
दर्शकको जिज्ञासा होला नि त, फेरि थोरै पढ्दा मुक्ति हुने, फेरि हाम्रै अनिलजीले चाहिँ फेरि यत्रो पढ्नु भएको रहेछ, सबै शास्त्रको अध्ययन गर्नुभएको छ, सबैको उदाहरण दिनुहुन्छ, फेरि उहाँ त कन्फ्युजनमा पर्नु भएको छैन भन्ला नि फेरि।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। आज गुरुबारको दिन, आज यो अस्तित्वको इच्छाले हामी यो पावन भूमिमा, हुन त यो प्रत्येक भूमि नै पावन रहेको छ, तर पनि स्वयम्भूनाथको यो क्षेत्र, यो गीता मन्दिर, यहाँ साधु सन्त महात्माहरूको वास हुने यो तपोभूमि, तपोस्थल, किनभने त्यहाँ गएर सत्सङ्ग गर्दाखेरि, साक्षात्कार गर्दाखेरि विभिन्न किसिमका आध्यात्मिक अनुभूतिहरू धेरै ठाउँमा भइसकेको छ। यहाँ पनि एउटा त्यस्तै अनुभूति भइरहेको छ। हामीले भर्खरै मात्रै अनुभूति ग्रहण गऱ्यौँ। आज मसँग एकजना युवा साधक हुनुहुन्छ। हुन त उहाँसँग मैले आन्तरिक साक्षात्कार पनि गरिसकेको छैन। उहाँको दुई चारवटा भिडियोहरू, क्लिप्सहरू हेरेँ मैले। उहाँको त्यो बोली, उहाँको त्यो भाव, उहाँले व्यक्त गर्नुभएका वाणीहरू सुनेर म आफू पनि छक्क परेँ, किनभने युवा हुनुहुन्छ तर बुझाइ कति फराकिलो, म आफूलाई पनि बुझ्न धेरै गाह्रो भयो उहाँको वाणीहरू। अनि लाग्छ यसो हेर्छु, अस्ति उहाँको एउटा तस्बिर हेरेँ, किनभने हामी सत्यप्रेमी हौँ भने सत्य बोल्नुपर्छ। उहाँको तस्बिर हेर्दाखेरि मलाई हाम्रो भारतवर्षका महान सन्त, उहाँको फेरि अहङ्कारलाई मैले बढाउन खोजेको होइन, साधनाको अहङ्कार नबढोस्, जे कृष्णमूर्तिको युवा अवस्थाको तस्बिर र उहाँको तस्बिरमा मलाई एउटा झलक देखेँ, किनभने त्यो किसिमको व्यक्तित्व उहाँमा मैले देखेँ। मसँग हुनुहुन्छ श्रद्धेय श्री अनिल खड्काजी। कार्यक्रममा स्वागत छ। हामीले पहिलेदेखि सत्सङ्ग गर्ने खोजिरहेका थियौँ, आज जुरेको छ। कस्तो हजुरलाई कस्तो अनुभूति भएको छ?
अब मलाई पहिला परिचय गर्नुभयो जब अब भारतको एक महान दार्शनिक अथवा विश्वगुरुकै रूपमा पनि उहाँलाई अब जुन थियोसोफी सोसाइटीले चाहिँ चुज गरेको थियो, लिडबिटरले स्पेसली, उहाँबाट सम्बोधित गर्नुभयो भनौँ।
हजुर,
त्यहाँबाटै म एउटा कुरा सानो गर्न चाहेँ।
हस् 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 हस्,
अब हामी दुईजना यहाँ बसेर सत्सङ्ग गर्दैछौँ, अर्थात् सत्यको सङ्ग। अब सत्यको सङ्ग कसरी गर्ने त? अब सत्यको सङ्ग गर्नलाई त हामी जस्तै पात्रता हुनुपर्छ भन्छौँ नि।
हजुर।
पहिला सुनाइबाट सुरु गरौँ न त। अब यो कुरा उहाँले पनि धेरै भन्नुहुन्छ कि कृष्णमूर्तिले एउटा कुरा के भन्नुहुन्छ भने सुनाइ हुनको लागि श्रोता जहिले पनि आफूसँग भएका पहिल्यैदेखिका विचार, ज्ञान सम्पूर्ण कुराबाट मुक्त भएपछि बल्ल सुनाइ हुन्छ भन्नुहुन्छ। नत्र भए त फेरि त्यही ज्ञानबाट सुन्ने भयो र सुनाइ हुने भएन। त्यसरी नै अब पहिलो परिचय गर्दाखेरि सम्पूर्ण कुरालाई त्यहीँ छोडेर शून्यबाट नै श्रवण गरौँ, त्यो चाहिँ म भन्न चाहन्छु पहिला, अनि त्यसपछि अरू त आइहाल्छ कुराहरू।
हुन त यो फेनोमेनन होला, जे होला, तर पनि म भित्र लागेको, किनभने हामी सत्यको चर्चा गर्न गइरहेका छौँ। कसैको तस्बिर हेर्दाखेरि यस्तो देखेँ भन्न त पाइन्छ नि, एउटा व्यवहारिक सत्य त हुन्छ। तर मलाई अब होला तपाईँले यसलाई कुन अर्थले बुझ्नुभयो होला होइन, म आफूलाई चाहिँ यो तपाईँलाई प्रेमपूर्ण, किनभने म पनि सन्तहरूको प्रेम गर्छु। अब थाहा छैन मलाई चाहिँ त्यो धाराबाट त्यो हजुरको किसिमको बुझाइ मेरो नहोला, तर मेरो चाहिँ एउटा के भने सन्तप्रति एकदम प्रेम लाग्छ। त्यो तपाईँले राखेको फोटोमा मैले तपाईँको त्यो झलक पाएँ भन्ने मात्रै।
हो यस्तो अब एकदम ठिक बुझाइयो फेरि हजुर, किनभने त्यो हुने थिएन भने म स्वयंले पनि त्यो फोटो राख्ने थिएन।
सही सही।
हो, हजुरको बुझाइ एकदम सही हो। त्यो जब मैले उहाँको त्यो फोटो हेर्छु तब मैले मलाई देखेको भएरै मैले राखेको हो क्या त्यहाँ चाहिँ, र मैले त्यही भएर उहाँकै सम्मानको लागि चाहिँ मैले यो बाणी पनि उहाँकै दृष्टिबाट बोलेको कि, किनकि उहाँले त्यही भन्नुहुन्छ र हामीले त्यहीँबाट नै सुरु गर्दा राम्रो हुन्छ भनेर चाहिँ मैले सम्पूर्ण ज्ञान रहित भएर चाहिँ सुरु गऱ्यो भने श्रोताले प्रतिपल सत्यको अनुभूति गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुरको जन्म कति साल?
2058 म्याग्दी बेनी।
58 साल। जन्मस्थान कस्तो थियो बाल्यकाल हजुरको, के थियो अलिकति त्यो पनि बताइदिनुहोस् न।
बाल्यकालको कुरा गर्दाखेरि मलाई स्मरण भएको कुराहरूमा मलाई त्यो खुसीको पलहरू मलाई त्यति याद आउँदैन क्या, अलिअलि क्षणिकहरू सानातिना मात्रै याद आउँछन् मलाई। धेरै जस्तो म अन्तर्मुखी नै थिएँ पहिला। अन्तर्मुखीको अर्थ यहाँ त्यो आध्यात्मिक अन्तर्मुखी पनि होइन, आफ्नै थट्सहरूसँग लड्ने जुझ्ने होइन, किन यस्तो त भन्ने खालका क्वेसनहरू धेरै हुन्थ्यो। हामी अब कहिलेकाहीँ मन्दिर गयौँ भने अब किन घन्टी नै बजाउने त, घन्टीको ठाउँमा मादल राखे हुन्थ्यो, हामी मादल बजाउँथ्यौँ बरु भन्ने खालका यस्ता खालका विचारहरू हामीलाई आउँथ्यो पहिला सानोमा, त्यस्ता खालको थियो। त्यसपछि चाहिँ कहिलेकाहीँ अब त्यहीँ मन्दिरका पण्डित पुरोहितहरूसँग पनि हामी चर्चा गर्थ्यौँ होइन, जस्तै अब शिखा किन राख्ने त, अब अल्बर्ट आइन्स्टाइन, आइज्याक न्युटनहरूको त्यति लामो लामो कपाल भएको मान्छे बिलियन छन् भनेपछि त अब हामीले शिखा राखेर मात्र बिलियन हुन्छ भन्ने कुरा नि त होइन होला। यस्ता खालका कुराहरू चाहिँ मैले जहिले पनि त्यस्तो खालको नेचरको मान्छे थिएँ म। त्यसपछि त्यो बाल्यकालमा जुन एकान्तमा बढी समय बिताएँ मैले, र मसँग हुने अनुभवमा त्यो खासै विशेष अनुभव भन्दा पनि आफूसँग भएका चाहिँ यो सपना सम्बन्धी चाहिँ सपनाहरू, जति पनि सपनाहरू मेरो थियो त्यो सपनाले गर्दाखेरि चाहिँ म एउटा रातिको बेला हुन्छ नि, जुन अँधेरो समय हुन्छ नि, त्यो धेरै रातहरू चाहिँ नसुतिकन बितेका छन् क्या मेरो चाहिँ। किनभने सुत्यो भने त्यो थट्स, जुन थट्स मेरो पहिलादेखिको जुन बसेको थियो नि, आफूलाई जब अन्डरस्ट्यान्डिङ पनि थिएन थट्सको, त म धेरै धामी झाँक्रीकोमा त्यस्तोहरूमा पनि गएको छु क्या त्यति बेला। अनि त्यो बेलाको थट्सहरूसँग चाहिँ मलाई डर लाग्थ्यो पहिलाको आफ्नै थट्सहरूसँग, या फिर त्यो कुनै बाहिरको वस्तुहरूले केही गर्छ भन्ने खालको। एन्ड स्लोली एन्ड स्लोली जब त्यो अब के भयो भने एउटा त अट्याकर भयो आफ्नै थट्स, एन्ड डिफेन्डिङ थट्सहरू पनि आफ्नै हुन्छन् नि त। अनि त्यो हिसाबले चाहिँ अब सपनामा अब भगवान्हरू देख्ने, उहाँहरू आएर बचाउने, त्यो कुराहरू नर्मल भएको थियो कि। त्यो फेजबाट चाहिँ के हुन्थ्यो भने राति सुत्यो भने त्यो हुनु छ भने म बरु सुत्दै सुत्दैन, उहाँहरूकै बारेमा श्रवण गर्छु भनेर मैले सत्सङ्गहरू त्यति बेला श्रवण गर्थेँ रातिको समय बढी। चन्द्रमा हेर्दै झ्याल पनि त्यस्तो राम्रो थियो है, त्यहाँबाट बाहिर हेर्दै म धेरै रातहरू त्यसरी बिताएको छु कि पहिला चाहिँ बाल्यकालमा यो एउटा प्रभाव छ। त्यसपछि बिचपछि चाहिँ अब यो जुन बीज भन्छु यसलाई चाहिँ मैले, यो अध्यात्मको सुरुवात या फेरि होस पूर्ण गरिएको अध्यात्म चाहिँ होइन, फेरि यो बीज मात्रै हो, किनभने यसबाट मेरो कन्टिन्युएसन थिएन। म त्यसपछि काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि 1-2 वर्षपछि हाम्रो सरले पनि अध्यात्म र युवा पिँढीलाई कसरी जोड्न सकिन्छ भन्ने जस्तो प्रश्न गरिसकेपछि चाहिँ बल्ल अध्यात्म भन्ने शब्द मैले चिने हो। सो बाल्यकाल मेरो चाहिँ त्यही भन्छु बढी अन्तर्मुखी थिएँ र हरेक कुरालाई डाउट गर्ने, क्वेसन गर्ने चाहिँ नेचर थियो मेरो चाहिँ।
कति वर्षको उमेरदेखि हजुरलाई त्यो यो अवस्थासँग जुझ्नु परेको थियो?
म वर्ष मलाई अलिकति थाहा छैन त्यति बेला, मलाई चाहिँ कक्षा 8बाट भन्छु म।
हजुर।
त्यो 8बाट चाहिँ कस्तो थियो भने अब यो ग्रहहरूको कुराहरू पनि मान्छेले गर्छन् नि, त्यस्तोमा चाहिँ अब उल्का ग्रहहरू भएको, साढे सातीहरू भएको त्यस्तो छ।
ए हजुर।
अब एउटा सर्टेन एज पछि चाहिँ तिम्रो चाहिँ अब राजविद्या योग, यो योगहरू छन्, यस्तो यस्तो कुराहरू पनि गर्नुहुन्थ्यो उहाँले। त्यही अनुसारकै भयो क्या एक हिसाबले चाहिँ मेरो चाहिँ। अनि त्यो बेलादेखि नै हो, 8 क्लासदेखि भनौँ त्यस्तो चाहिँ।
भनेपछि यसबाट हजुर आफूले नै यसबाट सङ्घर्ष गरेर बाहिर निक्लिनु भयो कि के थियो?
हजुर हो,
कोही गुरुहरू जस्तो धामी झाँक्री पनि कुरा गर्नुभयो ग्रह नक्षत्रको, किनभने हाम्रो सनातनमा त विविधता छ यहाँ होइन, भनेपछि कसरी यसबाट हजुर निक्लिन सक्नुभयो त?
हजुर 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 हजुर, आफ्नै बुझाइ नै हो। किन भन्दाखेरि पहिला डर जुन हुन्छ नि, डरलाई बुझ्न एकदम जरुरी रहेछ भन्ने कुरा मैले त्यति बेला बुझेको हो कि। किनभने म जति ठाउँमा नि गएको छु उनीहरूले मलाई ईश्वरकै नामबाट, परमात्माकै नामबाट तिम्रो रक्षा हुन्छ, यो यो मार्गहरू अपनाऊ, यो यो साधनहरू अपनाऊ भनेर भन्नु भइरहेछ। भनेपछि मैले किन त्यो कुरा प्राप्त गर्न सक्दिनँ स्वयं भन्ने खालको थियो कि मलाई। अनि त्यही अनुसार नै म अगाडि बढेँ हो। र मेरो खास सुरुवात चाहिँ कसरी भयो भन्दा मैले श्रीकृष्णदेखि नै भएको भन्छु। भगवद् गीता मैले जब पहिलोपटक पढेको थिएँ तब चाहिँ गीता पढ्दाखेरि कृष्ण साथी हुनुभयो क्या। र मलाई जब त्यस्तो डर लाग्ने तर्साउने कुराहरू मैले गर्छु नि, तब मलाई प्रत्यक्ष त्यसपछि बल्ल मैले व्यक्तिहरू देख्न थालेको जसले मलाई त्यस्तो गर्छ क्या। जब कि मलाई थाहा पनि छैन त्यो को हो भनेर।
ए
पछि चाहिँ मलाई जब को हो त भनेर जब इन्क्वायर गर्थेँ मैले, अनि तब चाहिँ सपनामै आएर म हो भन्थ्यो क्या त्यो व्यक्तिले। त्यस्तोसम्म भएको थियो कि। सानाको कुराहरू हुन्, अब मैले त्यति अब यिनीहरूलाई भ्याल्यु र इम्पोर्टेन्स चाहिँ मैले दिँदिनँ, त्यो त्यस्तै छ।
भएन भने होइन, मैले चाहिँ अझै भित्री कुराहरू, किनभने अब हजुर आफूले नै यसमा ध्यान साधना गरेर कि कोही गुरुलाई मानेर कि केही अब कोही गुप्त गुरुहरूबाटै हो कि केही न केही त यो आयो होला नि त।
हजुर हजुर, ओके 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 ओके
हजुरले अब जुन भगवद् गीताको पनि कुरा गर्नुभयो।
ओके। अब यसमा के कुरा हुन्छ भन्दाखेरि सबैभन्दा पहिला यो क्वेसन धेरै फेरि आउँछ र अनुभवको कुराहरू पनि जोडेर आउँछन्। अनि कसरी त्यो हट्यो त होइन, कसरी निस्क्यो त भन्ने क्वेसन छ नि त, मेन हजुरको क्वेसन त्यो छ है।
सही सही सही।
त्यो होस पूर्ण हुँदैन के। त्यो होस पूर्ण भयो भने के हुन्छ भने ध्यानको केन्द्र यदि हामीलाई थाहा भयो भने हाम्रो मनले गएर केन्द्रलाई विकृत पारिदिन्छ। कुनै पनि केन्द्र हामीले थाहा पाउन सक्दैनौँ। त्यही भएर जस्तै हामीलाई उदाहरण दिँदाखेरि गीताको कुरा गर्दाखेरि अब गीताबाट कसैले अद्वैत सिद्धान्त भन्छ गीतालाई, कोहीले द्वैताद्वैत भन्छ, कोहीले विशिष्ट अद्वैत भन्छ, कोहीले अचिन्त भेदाभेद भन्छ, एउटै गीताशास्त्रलाई।
छैन
अब ईश्वरको स्वरूप कसैले दुई हातवाला ईश्वर छन्, कसैले चार हात चतुर्भुजवाला छन् भन्छ, कोहीले विराट स्वरूपवाला ईश्वर हो भन्छन्। त्यही गीताबाटै हामीले त्यसरी पनि त्यो निस्किन्छ नि। यो सबै सिद्धान्त भनेको शब्द कस्तो छ भने सिद्धान्त जहिले पनि सर्वोपरि हुन्छ। कसको लागि भन्दा एउटा आचार्यले सिद्धान्त दिनुभयो, जस्तै अद्वैत सिद्धान्त हो। अब त्यहाँबाट एउटा गुरु परम्परा सुरु हुन्छ सिद्धान्तबाट। भनेपछि त एउटा थ्रु आउट लङ जर्नीमा चाहिँ धेरै शिष्यहरू हुने भए त्यही सिद्धान्तको बलमा। अब सिद्धान्त कति धेरै सिद्धान्त छन् त हेर्नु है, र कति धेरै मतहरू त्यहाँबाट आए। अब गीताभित्र श्रीकृष्णले कतै पनि एक फेरि पनि सिद्धान्त शब्द प्रयोग गर्नुभएको छैन, मत भन्ने शब्द प्रयोग गर्नुभएको छ।
छैन।
मेरो मत, मैले निश्चय गरेको उत्तम मत, यसरी अध्याय 6:30 होइन, यस्तो श्लोकमा अध्याय 18मा होइन, कुनै सन्तहरूले सन्यास र त्यागको योगलाई यसरी बताउँछन् होइन, कसले त्यो जुन एक्सप्लेनेसन छ त्यसपछि यो चाहिँ मेरो निश्चय गरेको उत्तम मत छ, यसरी आफ्नो मत भन्नुभएको छ। र मतभेद सबैभन्दा बढी हुन्छ नि। सो त्यसरी नै के कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि यदि मैले जानेर त्यसको केन्द्रमा पुगेर मैले गरेको भनेर भने भने मैले केन्द्रलाई विकृत पार्छु, म भनेकै हजुर हो, सबै हो। त्यही भएर मैले के भन्न खोजिरहेको छु भने अब ध्यान के हो भन्ने विषय यहीँबाट अलिकति भित्र जान्छु म। ध्यान प्रतिपलमा हुने विषयप्रति तपाईँको दर्शन हो के, हरेक सिचुएसनमा हुने इन्साइट्स त ध्यान। अब हजुरले जुन स्रोतबाट त्यो इन्साइट्स आइरहेछ नि, त्यो स्रोतलाई थाहा पाउन सक्नुहुन्न कि। मान्छेले त्यो स्रोत खोज्छन्, अनि मान्छेले स्रोत भेटायो भने त स्रोत विकृत पार्छ, मनले भेटायो भने त। त्यही भएर चाहिँ मैले के भन्न खोजिरहेको छु भने सतत होस जब ध्यान भन्दैछन्, अब यही विषयमा हामी अब शास्त्रको कुराहरू पनि अलिकति ल्यायो भने के इन्ट्रेस्टिङ हुन्छ भने अष्टावक्र गीताको 2:15 अष्टावक्रले ज्ञाता, ज्ञ, ज्ञान तिनवटै छैनन् भन्नुहुन्छ कि। त्यो कहाँ एक्जिस्ट गर्छन् त भन्दा अब इङ्ग्लिसमा अलिकति म अलि अब मैले संस्कृत कहिले पढिनँ, त्यही हिसाबले पनि अब इङ्ग्लिस ब्याकग्राउन्ड अलिकति भएको भएर त्यो भाषा युज गर्न चाहेँ। भाषालाई त्यति महत्त्व पनि दिनुहुन्न जस्तो लाग्छ एक हिसाबले, किन भन्दाखेरि बुद्ध कहिले संस्कृत बोल्नु भएन, पाली बोल्नुभयो एक हिसाबले होइन। अब चाइनिज लाओसोहरू उनीहरूको आफ्नो भाषा बोल्थे, त्यही हिसाबले चाहिँ I am spotless reality where this all this three things appears because of the ignorance भन्नुहुन्छ कि। अब सेम कुरा बुद्धिज्ममा जानु, बुद्धिज्मले के भन्छन् भन्दाखेरि फर्स्ट तिनीहरूको प्रेयरमा नि I do not exist, the process of visualization doesn't exist and the thing that is visualize is also not exist भन्छन् कि। यो होल पोइन्ट के हो भन्दाखेरि आफूभित्र एउटा इन्फाइनाइट स्पेस क्रिएट गर्न हो, अनि त्यो स्पेसमा बल्ल ध्यान घटित हुन्छ है। यो सब जति मैले भनिरहेको छु यसमा के इम्प्लाइ छ भने मलाई थाहा छैन भन्न खोजेको कि मैले।
ए
इभेन्टको मलाई थाहा छन्, इभेन्टप्रतिका मेरा सम्पूर्ण मैले जे जे गरेको, मैले गरेका कर्महरू मलाई थाहा छन्, तर त्यो कर्मले हट्दैन भन्ने पनि मलाई थाहा छ कि।
ए हजुर।
बुझ्नुभयो नि? मैले हटाएँ भन्नु नै त्यो सबैभन्दा ठुलो घमण्ड हो कि, हटाउनलाई केही पनि छैन नि त। त्यही भएर चाहिँ
भनेपछि अब यो किसिमको बुझाइ त छ नि, यो किसिमको एउटा सम्मान त गर्नुपर्छ नि।
हजुर हजुर हजुर
हजुरले बुद्धिज्म पनि पढ्नु भएको रहेछ, भगवद् गीता पनि पढ्नु भएको रहेछ, अरू सन्तहरूको पनि, भनेपछि विभिन्नलाई त मथ्नु भएको रहेछ नि त।
हजुर हजुर हजुर।
भनेपछि यो चाहिँ हजुरको स्व अध्ययन हो कि कोहीसँग गएरै बसेर अध्ययन गर्नुभयो कि मिडियाबाट युट्युबबाट हो कि यो अध्ययन चाहिँ हजुरले कसरी विकसित गर्नुभयो त आफूमा?
एउटा कुरा के हो भन्दाखेरि अब जस्तै प्रश्न हुन्छ नि, प्रश्न कुनै पनि प्रश्न आफैमा सम्पूर्ण कुरा त्यही प्रश्नले कन्टेन गर्छ क्या, एउटा कुनै पनि प्रश्नलाई लिउँ होइन। अनि मलाई के हुन्थ्यो भने त्यो प्रश्न र त्यसको उत्तर दुई छन्, यो एउटै लेभलमा क्या, एउटै इन्टेन्सिटीमा चाहिँ मान्छेले बुझ्न सक्नुपर्छ भन्ने थियो कि मलाई। अनि त्यही हिसाबले मलाई अर्को कुरा पनि के थियो भने यदि मैले कुनै पनि शास्त्रको कुरा मैले आफ्नो मनबाट बोलेँ, मैले केही आफूले बुझेको कुराबाट बोलेँ भने त्यो गलत हुन्छ या फिर सही भए तापनि, जस्तै उदाहरण के दिउँ भने हिजो मात्र एकजना मित्रसँग मेरो भेट भएको थियो, उहाँले के भन्नुभयो भने मान्छेहरूले पढ्दै गयो भने, ज्ञानी हुँदै गयो भने मान्छेमा घमण्ड आउँछ है, अनि त्यो मान्छे पतित हुन्छ है भनेर भन्नुभयो। अनि मैले के भने भगवद् गीता अध्याय 14 खोला त श्रीकृष्णले त्यही भन्नुभएको छ भनेको थिएँ कि। अब अर्थ के हो भने उसले गीता पढेर त्यो बोलेकै होइन, ऊ गीता पढेको मान्छे नै होइन, तर श्रीकृष्णले त्यही कुरै भन्नुभएको छ नि त। किनभने सतोगुणको वृद्धि हुनाले चाहिँ त्यसले पवित्रतम र प्रकाशवान ज्ञान दिन्छ र मनुष्यलाई सुख अनुभूति भएपछि ऊ त्यहाँ आसक्ति हुन्छ र जीवात्मालाई बाँच्छ भन्नुभएको छ। भाषाको मात्र शैलीको मात्र फरक हो। भनेपछि एउटा व्यक्ति जसले चाहिँ अध्यात्ममा हिँडेको पनि छैन, उसले त्यही लेभलको कुरा गरिरहेछ जुन परमात्मा ईश्वरले कुरा गर्दैछ। त्यो अन्डरस्ट्यान्डिङ भन्नुभयो नि, यो सबै प्रोसेस नै हो नि त। हामी अब एउटा कुरा आउँछ कि लाइफ is about learning भन्छौँ नि, अब यो लर्निङ भनेको के, एउटा यसलाई राखौँ। दोस्रो व्यक्तिले के भन्छन् भने कतिलाई सोध्नु होइन, जीवनमा ध्यान गर्छौ भन्दा मेरो जीवन नै ध्यान हो भन्छ, यो पनि छन् व्यक्तिहरू। अनि अर्को कुरा के छ यसैमा भन्दाखेरि चाहिँ जब मैले चाहिँ उनीहरूलाई इन्क्वायर गर्न खोज्छु नि, ल तिमीले भन्यो लाइफ is meditation, के रहेछ त लाइफ is meditation भनेको खोजौँ न भन्यो भने चाहिँ सबैले मलाई के लान्छन लगाउनुहुन्छ भने बौद्धिक धेरै छौ भन्नुहुन्छ कि। अब मान्छे जसले बौद्धिक धेरै छ भन्दैछ नि, उसले आफ्नो जुन कम्फर्ट जोनमा सेटल भएको छ नि, उसले त्यो हेर्न नचाहेको जस्तो लाग्छ मलाई चाहिँ है। अब मैले लाइफ is meditation भन्नुहुन्छ भने मेडिटेसन भनेको नै जीवन रहेछ हो। अब जीवन के हो त? मेडिटेसन हो नि त। किन उनीहरूको अनुसार लाइफ is meditation भन्यो भने त जीवन नै ध्यान भयो। ल पहिला जीवन के हो अब होइन, जन्म र मृत्युदेखिको बिचको इन्टरभललाई हामीले जीवन भनिरहेको छौँ। अब त्यो इन्टरभलमा हुन्छ के? अब त्यो त डे टु डेलाई हेर्नु पऱ्यो नि त। अब डे टु डे हेरिरहेछौँ त हामीले। डे टु डेमा मेडिटेसनले ध्यान र योग दुवै शब्दलाई सँगै लिँदाखेरि अझै योगमा तिनवटा फन्डामेन्टल मिनिङ हुन्छ योगको। जस्तै एउटा भनेको सम्बन्ध, दुई वस्तु जोडिनु, अनि अर्को भनेको चाहिँ तपाईँको समाधि, तेस्रो भनेको चाहिँ सामर्थ्य भन्छ क्या। यी तिनवटाबाट हाम्रो योग बन्छ भन्नुहुन्छ। अनि कृष्ण अनुसार चाहिँ 6.23 के भन्नुहुन्छ कृष्णले भने दुःखहरूसँगको वियोग नै योग हो भन्नुहुन्छ क्या। अब यो दुःखहरूसँगको वियोग नै योग हो भन्दै गर्दाखेरि फेरि गीताको 2.16 ल्याउनु न एक फेरि, होइन, ना सातो विद्यते भावो ना भावो विद्यते सतहमा, असत वस्तुको अस्तित्व छैन भने सद्वस्तुको अभाव छैन।
छैन।
अब त्यहीमा हेर्नु न, असत वस्तु भनेको असत भाव जुन छ नि त्यो, अब त्यसलाई त अब कतिले अब अद्वैत सिद्धान्तको पनि त्यहीँबाट लिन मिल्छ। अनित्य वस्तु अनित्य छ नि त सधैँ, र नित्य वस्तु सधैँ नित्य छ। अब त्यही कुरालाई तपाईँले आफूमा ल्याउनु, यो जगतको कुरा गर्नु, अब त्यो कुरा आफ्नो चेतनामा ल्याउनु। अहङ्कार हाम्रो केबाट बनाएको छ भन्दाखेरि तिनवटा गुणको मिश्रणबाट, हामीलाई त्यो थाहा छ भनेपछि त्यो अनित्य छ र त्यो झुट हो एक हिसाबले। अब बोध र अज्ञानता भनेको के हो यसमा ल्याउँ। अहङ्कारको जन्म हुनु त्यो अज्ञानता, इग्नोरेन्सको रिजल्ट हो, अहमताको भनौँ अझ अज्ञानको, अहमताको जन्म हुनु नै अज्ञानको लक्षण हो एउटा, र त्यसको अन्त हुनु नै बोधको सुरुवात हो है। अब इङ्ग्लिसमा भन्दाखेरि चाहिँ beginning of the ego is ignorance and the death of the ego is wisdom. अब यसलाई लिएर हामीले प्रतिपल हेऱ्यौँ र बुद्धकै मार्गबाट हेर्नुभयो भने त प्रतिपल भइरहेछ त फेरि। भनेपछि ज्ञान र अज्ञान त सँगै छन्, सधैँ छन्, एक आपसमा परस्परै छन्, डुवालिटी। त्यसो अब मुक्त भनेको के, मुक्ति भनेको के त है भन्दाखेरि यसैको होसमा रहनु चाहिँ मुक्ति हुने भयो नि त।
यो अध्ययन हो कि अनुभूति हो?
अर्को क्वेसन है, कस्तो छ भन्दाखेरि धेरै मान्छेहरू है यो प्रश्न हजार फेरि आउन सक्छन् भन्न मन लाग्छ कहिलेकाहीँ, किनभने कति ठाउँमा पिएचडी गरेका व्यक्तिहरू, कति इकोनोमिस्टहरू, उहाँहरू आएर पनि सुरुमै आएर पहिलो प्रश्न सोध्ने भनेकै त्यही हो, अनुभूति चाहिँ के छ भन्ने। अनि मैले के भन्छु, अनुभूति ल ठिक छ, अनुभूतिलाई एउटा ठाउँमा राखौँ। म स्कुलमा हुँदाखेरि आउनुहुन्छ कि ऊ त्यो बच्चालाई हेर्नु भनेर देखाउँछु क्या अगाडि। त्यहाँ बच्चाहरूलाई हेर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ कि मैले यहाँ बसेर एक ठाउँमा गरेर भएको अनुभूतिले त्यो बच्चालाई के फरक पारिरहेछ, त्यो मानवताको दुःखलाई के फरक पारिरहेछ होइन। अनुभूति त कति छन्, के के छन् छन् भनौँ न एक हिसाबले कतिलाई छन् छन्, अनि त्यो अनुभूतिको प्रकाश के, त्यो अनुभूतिको लक्षण, त्यो अनुभूतिले गरेको प्रभाव के हो त, त्यो हेर्ने हो नि त। अब म एउटा विद्यालयमा छु, त्यो विद्यालयमा मेरो विद्यालय मात्र होइन, काठमाडौँमा भएका अधिकतम विद्यालयमा बच्चाहरू, म्याक्सिमम् बच्चाहरूले मुख छाड्छन् र उनीहरूलाई 1% पनि रिग्रेट छैन। मेरो प्रेजेन्समा म भएको विद्यालयमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा, प्रत्यक्ष रूपमा बोल्ने त आँटै हुने भएन कोहीको, तर बारम्बार गएर कुरा गर्दा त्यसैको बारेमा चोट हान्न जति सङ्घर्ष लाग्छ नि, त्यो सङ्घर्ष गर्न सक्ने ऊर्जा जुन छ नि, त्यो चाहिँ अनुभूतिको परम प्रमाण हो कि। त्यो ऊर्जा बिना कसले गर्छ, अर्काको कसैलाई मतलबै छैन नि त। त्यही भएर यो अनुभूति भन्दाखेरि चाहिँ बिना अनुभूतिको कर्म कसरी गर्नु? अब चुरोट खान हुन्न भन्यो एउटाले, अब बुझाइमा छ भने उसले खाँदैन, अब बुझाइमा छैन भने खान हुन्न भन्छ, खान्छ, त्यही छ है। सो अनुभूति बिना लामो समय त कोही टिक्न सक्दैन नि त, त्यही समयलाई हेर्ने हो।
सक्दैन।
तर फेरि अर्को कुरा पनि म बुझ्छु हजुरको क्वेसनमा एउटा, किनभने अनुभूति बिना धेरै मान्छे लामो समयमा टिक्दैनन् भन्दाखेरि पनि कति अब हामीले ढोङ्गीको कुरा गर्छौँ, तिनीहरू त फेरि टिकेकै छन् एक हिसाबले, त्यो पनि छ। तर आफ्नो एउटा स्ट्यान्ड र एकदम क्लियर र ओपन हुनुपर्छ कि। मैले कुनै कुरा जब मलाई हेर्छन् मान्छेले, ल ममा त्यस्तो केही पनि मैले लुकाएको छैन भन्ने छ भने त्यहाँभन्दा प्रत्यक्ष प्रमाण दोस्रो हुने कुरा भएन। यदि कुनै कुरा जस्तै मान्छेले अझ कसैले डिबेट पनि चलिरहेछ, कतै यो weed legalizing in Nepal and all त्यस्तो कुराहरू भइरहेछ भने अब कसैले त्यो कुरालाई लुकाउन चाहन्छ, ओहो विड एक फेरि कसैले ट्राई गर्यो भने चाहिँ त्यो मान्छे नराम्रो हो भन्छ भने मैले ट्राई गरेको छु भन्छु मैले, होइन। मैले अरू कुरा जस्तै पहिला मैले अब यस्तो आउनुभन्दा पहिला त हामीले त 11-12 क्लाससम्म त मासुलाई मिठो मिठो मानि खाइरहेको थियो नि त। अब अहिले आएर अचानक बल्ल बुझेँ, ल सब अब खाने पापी भन्दै नि हिँड्ने हुन्छ नि त कति। त्यस्तो तरिकाको बुझाइ छ नि, त्यो बुझाइले गर्दाखेरि यो द्वैतता सधैँ आउँछ कि एउटा बुझेको व्यक्ति र अबुझेको नबुझ्ने व्यक्ति भनेर हामीले छुट्टै राख्छौँ कि। र सँगसँगै अद्वैतको कुरा पनि चलिरहेको हुन्छ, सबैजनामा समदर्शिन पण्डित भन्नुहुन्छ नि, सम्पूर्णमा समदर्शन गर्ला पण्डित हो भन्नुहुन्छ। साधु र एउटा राजा भेट भएको हुन्छ, अनि त्यो बेलामा चाहिँ एउटा साधुले राजासँग सोध्नुहुन्छ, प्रश्न गर्नुहुन्छ कि साधुलाई, अब तिमीसँग सम्पूर्ण कुरा छ, राज्यमा सुख सम्पत्ति सम्पूर्ण कुरा छ, तिमी यहाँ किन आएको? अनि राजाले के भन्नुहुन्छ भने हो मसँग सम्पूर्ण कुरा छ र म खुसी छैन, र हजुरलाई देख्दैछु हजुरसँग केही पनि छैन र हजुर खुसी हुनुहुन्छ, म यही जान्न आएको कि यो भेद कहाँ हो, के फरक छ? अनि उहाँले के भन्नुभयो, यो सबको खास मेरो आफ्नो केही पनि मैले केही पनि सिद्ध गरेको होइन, मलाई एउटा साधुकै कृपा हो, म सत्सङ्गकै कृपा हो भन्नुभयो। अनि मलाई छोटोमा भन्नु न त, खास के त्यस्तो बुझाइ पाउनुभयो सत्सङ्गबाट, सत्सङ्गबाट पाइने परम ज्ञान चाहिँ के हो भनेर सोध्छन् उहाँले। तब उहाँले के भन्नुहुन्छ भने तिमीले अप्ठ्यारो नमान्नु, राजा भनेको पूजनीय हुन्छ, सबै कुरा एकदम म मान्छु त्यो कुराहरू भनेर चाहिँ एउटा सानो उतापट्टि एउटा कुकुरको बच्चा हुन्छ कि, त्यसलाई टप्प टिप्नुहुन्छ हातमा अनि उहाँलाई देखाउनुहुन्छ, यो र हजुरमा केही फरक छैन भन्नुहुन्छ कि सुरुमा। यही समताको दृष्टि मैले उहाँबाट पाएको र यही कृपा सत्सङ्गले दिन्छ भन्नुभएको थियो। अब राजाको चित्तबाट त्यो दृष्टिलाई सोच्ने भने राजाले त्यो कुरा कसरी बुझ्न सक्लान्, र एउटा साधकको दृष्टिबाट त्यही कुरालाई हेर्ने भने त्यो कुरा कति गहिराईको छ भन्ने कुरा आउँछन् हाम्रो हिसाबले पनि। त्यही भएर अनुभूति अझै पनि के को अनुभूति हैन, के को, जस्तै जुन कुरा म बोल्दैछु त्यसको अनुभूति हामीले त्यही खोज्नु भयो नि त, किनभने हामीले खोज्ने नै त्यही हो, जुन व्यक्ति जे बोलिरहेछ त्यसको यसलाई अनुभूति छ कि छैन भन्न खोजे हो नि त। अनुभूति भनेको हाम्रो के छ भन्दाखेरि सीमित छ अनि भनिहालेँ, त्यो अनुभूतिभन्दा ठुलो कुरा छ के, बुझ्नुभयो नि। अनुभूति केही होइन नि त, त्यो त एउटा टाइममा घटेको एउटा इभेन्ट भयो, त्यसमै बन्धित भयो भने त मान्छे त त्यही छुट्यो नि त, पछि छुट्यो नि त, बुझ्नुभयो नि। जस्तै एउटा इक्जाम्पल अब सोध्नुहुन्छ है भने
अनुभूति केही होइन भन्नुभयो, अनुभूति नहुने समय छ र कुनै पनि समय अनुभूति नभएको छ र?
छैन छैन, सेन्सेसन नै अनुभूति हो नि त, हाम्रो इन्द्रियले विषयसँग हुने सँगै हो, हो हो हो, त्यो त विषय के अरे कुनै पनि समय छैन त्यो हिसाबले।
इभन राति सुत्दा पनि अनुभूति भइरहेको हुन्छ। छैन।
अब प्रतिपलको होसलाई चाहिँ आफ्नो यो चेतनामा ठ्याक्क चेतनाको प्रकाशमा त्यसलाई राख्न सक्नु पर्यो क्या। जसले यो राख्छ र राखेर कर्म गर्छ, अब कर्म भन्ने शब्द भयो नि अलिकति, हजुर हजुर हजुर
यसो गरौँ न हाम्रो अनिलज्यू, एकदम बुझ्न गाह्रो भयो यो हेर्ने दर्शकहरूलाई पनि यो अध्यात्म, किनभने अब हजुरको बुझाइ होला त्यो एक किसिमको हजुरभित्र विद्वता होला, त्यसलाई म सम्मान गर्छु, नतमस्तक गर्छु, किनभने यो किसिमको हजुरले विभिन्न फिलोसोफीहरू अध्ययन गर्नुभएको छ।
हजुर हजुर हुन्छ हुन्छ, होइन हजुर हजुर होइन
तर पनि यो भिडियो हेरेर हजुरको अनुभव हेरेर पनि हामीले झुटै बोल्नु त परेन, तर अध्यात्ममा लाग्ने जो खोजमा लागेका छन् हजुरकै जस्तो अवस्था गुज्रेको मान्छेहरू पनि मैले भेटेको छु।
हजुर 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 हजुर
इभन अहिले पनि हजुरको जुन समस्या छ नि त्यो समस्या भोग्ने मान्छेसँग पनि मैले साक्षात्कार गरेको छु। भनेपछि उहाँहरूलाई पनि हामीले होला यो त अस्तित्वको इच्छा हामीले गर्न सक्छौँ भन्ने होइन, तर पनि सरल किसिमले क्या अध्यात्मको यो जुन हजुरले पनि विभिन्न मेटाफिजिकल एक्सपिरियन्सहरू पाउनुभयो नि, अहिले पो हजुरले के होइन यो के होइन भनिरहनु भएको छ नि त होइन, तर त्यसैले मान्छेलाई सताइरहेछ, 50औं 60औं वर्ष उसलाई जीवन जिउन गाह्रो भइरहेछ।
हजुर हजुर यस्तो यस्तो यस्तो। अब यसमा के छ भने दुःखको कुरो यो पनि के हो भन्दाखेरि यदि मैले त्यो मानव बुझेर त्यो कुरातिर हिँड्नु हुँदैन भनिरहेको छु भने जसले मलाई सुन्दैछन् यदि उनीहरूले मलाई सुन्नु छ भने त्यतिर जाँदै जाँदैन नि त, म रोक्न सक्दिनँ नि त।
यसलाई अलिकति सरल तरिकाले हजुरले बुझाइदिनु पर्यो। सही
किन भन्दा ल मेरै कुरा नमान्नुहोस्, रामकृष्ण परमहंसलाई मान्छन् र एउटा कथा आउँछ नि जब उहाँको एउटा समुद्र के अरे हाम्रो एउटा तालको छेउमा एउटा बोटवाला कथा, जहाँ चाहिँ 5 वर्षमा एउटा साधुले तपस्या गरेर ल हेर म पानीमा हिँड्न सक्छु भने, अनि त्यसपछि उहाँले के भन्नुहुन्छ, ऊ 2 रुपियाँ दिएर म त्यो बोटमा जान सक्छु, त्यो 5 वर्ष चाहिँ तिमीले गर्यौ कि?
देखाउनु भएको छ, त्यही त। सही
यदि मैले यति कुरा मात्रै मैले प्रेमले मैले रामकृष्ण परमहंसलाई सुने, म जिन्दगीमा पनि साधना गरेर म पानीमा हिँड्न खोज्दिनँ नि त, यदि प्रेम छ भने।
सही हो, सही हो।
त्यही भएर मेरो बुझाइ के हो भने जसले मलाई प्रेम गर्छ त्यो हिसाबले मलाई मतलब त्यो मेरो बुझाइलाई त्यसलाई त्यो व्यक्तिलाई कुनै पनि प्रकारको एक्सप्लेनेसन जरुरी छैन नि सर, होइन?
बुझाइ बुझाइ छैन,
हजुरले पनि एज अ बाबा हो हजुर, मानव बच्चा छ उसलाई एउटा कुरा सिकाउनु भयो, उसले कम्प्लिटली त्यो कुरा नबुझ्ला, तर त्यहाँ जुन भाव छ नि बाबाले भन्नुभएको छ नि हो है, त्यो वाला भावको चाहिँ सम्बन्ध त हुनु पर्यो नि त।
सही हो, सही हो,
अब अर्जुनले पनि त सुरुमै कृष्णसँग त तपाईँको शिष्य हुँ, म तपाईँको शरणमा छु, जे मेरो लागि हितकारी हुन्छ आज्ञा गर्नु भनेको छ नि त। त्यो हिसाबले कोही आउँछ भने मात्रै त उसलाई दिन सकिन्छ, त्यो भाव हुनुपर्छ कि।
सही हो।
त्यही भएर अब अहिलेलाई हजुरले भनेअनुसार नै अलिक सरल तरिकाले नै म अरू अब हजुरले गरेका प्रश्न सबै सजिलै गर्न ट्राई गर्छु।
हस् हस्। किनभने अब यसैलाई भनिदिनुहोस् न त, त्यो किनभने हजुर जस्तै मैले देखेको छु क्या, दुई चारजना साक्षात्कार गरिसकेको छु त्यो अवस्थाबाट गुज्रेको भनेपछि, तर निक्लिन सकेको छैन भनेपछि अब यो उनीहरूलाई छोडिदिने कि त्यसबाट उनीहरूले कसरी प्रयत्न गर्ने त?
हजुर हजुर हजुर, यस्तो छ। अब भन्नलाई त के हामीले कसरी भन्दैछौँ भने हेर्नु, तिनवटा कुरा प्रत्यक्ष अनुभवबाटै जाँदाखेरि अब हामीलाई परमात्माको कुरा एक हिसाबले नगरौँ किनभने प्रत्यक्ष छैन।
सही हो।
एक के छन् भन्दाखेरि जगत छ र हामी छौँ, दुईजना छौँ हामी, म हुँ भन्ने, म छु भन्ने भाव, दोस्रो भनेको जगत जुन प्रत्यक्ष छ।
जगत
हामीले यहीँबाट सुरु गर्ने हो र यी दुईटाको सम्बन्धलाई बुझ्ने हो नि त हामीले।
सही हो।
अब यी दुईटाको सम्बन्धलाई बुझ्दै गर्दा र कतिजनाले के गर्नुभएको थियो, अझ इन्ट्रेस्टिङ कुरा के छ भने एकजना जस्तै वेदमा के छ यस्तै खालको एउटा किताबहरू लेख्नुहुन्छ, उहाँको नाम मलाई अहिले याद आएन मलाई, उहाँले धेरै कुछ महाभारतमा के छ, वेदहरूमा के छ, गीतामा के छ, होइन उहाँ होइन होला, उहाँ नै हो, ओके, उहाँले एउटा त्यस्तो लेख्नु भएको छ।
डाक्टर स्वामी प्रपन्नाचार्य?
अनि उहाँले अस्ति एउटा क्याप मेरोमा कहाँ आएको थियो कि फेसबुकमा, उहाँले के लेख्नु भएको थियो भने यदि तिमीले मुक्त चाहन्छौ तत्कालै भने क्षमा, सरलता, दान, दया, तपलाई पछि त अमृत स्वरूप स्वीकार गर होइन, र अरूप्रतिको हामीले हेर्दाहरूलाई त्यो त्याग गर, जुन अष्टावक्र गीताको थियो। उहाँले अष्टावक्र भन्नुहुन्छ नलेखिकन कमेन्ट गर्नु त्यो लेख्नु भएको थियो कि त्यहाँ मान्छेहरूको यति धेरै कमेन्ट थियो नि, गुरु यतिले मात्र हुन्छ र यो कुरा त होइन होला।
ए उहाँ त अहिले हुनुहुन्न शरीरमा, त्यसो भए उहाँ होइन, उहाँ त होइन, उहाँ त
ओके, दोस्रो व्यक्ति हुनुहुन्छ त्यसो भए, त्यसो भए उहाँले PDF available गराउनु भयो होला र उहाँ संस्कृतको विद्यार्थी चाहिँ हो, त्यो उहाँको जस्तो प्रोफाइलमा त्यो देखिन्छ, त्यसो उहाँले त्यो हाल्नु भएको थियो।
ए हजुर, ए हजुर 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 हजुर।
त्यो हाल्दाखेरि चाहिँ मैले के भन्न खोजिरहेको छु भने हामीले यदि त्यो अष्टवक्रको वचन हुन् भनेर भनेनौँ भने मान्छेसँग 100 तर्क छन् त्यसलाई काट्ने।
ए त्यो भनिसकेपछि चाहिँ त्यसलाई यो शास्त्र भनेपछि मान्ने
शास्त्र भनेपछि मात्रै मान्ने हो भन्छन्, तर शास्त्र होइन भनेर आफ्नो मेरो विचार मेरो अनुभूति हो भनेर भन्नुभयो भने चाहिँ कल्पित भयो।
कपाल कल्पित भयो।
त्यो फरक छ कि मान्छेहरूमा श्रोतामा त्यो लेभलको भेराइटिजहरू छ।
सही सही हो, त्यसलाई स्वीकार्छु एकदम म त, एकदमै हो, त्यो एकदम छ अहिले।
अब कहाँ खोज्नु हो? हजुर, त्यही भएर सजिलरी जाँदाखेरि जगत र यो छ भनेर हामीले भन्दैछौँ।
हजुर।
अनि यसमा चाहिँ मैले के भन्छु भने पहिला अब आफूलाई हेर्ने भन्छन् नि, त्यसलाई बुझौँ। दुःखबाट सुरु गर्ने हो नि त। हामीले दुःख छ त्यही कारणले सायद हामी मोक्षको तलास गरिरहेछौँ, या फिर योभन्दा बियोन्ड के छ त। अब यो बियोन्ड भन्ने शब्द हेर्नु न, केबाट बियोन्ड त? पहिला त ऊ दुःखमा छ र दुःखको सर्कलबाट बियोन्ड के छ भन्दैछ नि त।
छ।
अब ऊ दुःखीले नै बियोन्ड खोज्छ कि, त्यो समस्या हो। त्यही भएर चाहिँ यो दुःखीले कहिले पनि यसलाई खोज्नु हुँदैन। यो दुःखीलाई यति तपाइदेऊ साधना गरेर कि यो टुक्रिन थालोस्, र यो नहुनुको अवस्था हुन्छ नि जब त्यो लिमिटलेस भनेको त्यसपछि लिमिटलेस हुने हो के। सत्यम अनन्तम ज्ञानम ब्रह्म भन्छौँ नि हामीले। त्यो जबसम्म एउटा सेन्टर भन्छ हजुरलाई, हामीलाई भित्र केन्द्रबाट केही कुरा पनि आउँछ भने केन्द्रकोबाट एउटा डोरी बाँधेर तपाईँले त्यो केन्द्रबाट जति मन लाग्छ ताला लानुहोस्, जहिले पनि त्यो केन्द्रमा बाँधिने भयो। त्यही भएर मनुष्यले अनुभूति गरेर व्याख्या गर्ने ब्रह्म पनि सीमित हुन्छ क्या है, त्यो बोल्दाखेरि चाहिँ, किनभने केन्द्रबाट बोल्ने भयो।
सही।
त्यो केन्द्र रहित हुँदाखेरि चाहिँ त्यो भावलाई चाहिँ ब्रह्म भाव भन्नु पर्यो, केन्द्र रहित हुँदाखेरि।
अनाम।
अब यहाँ एउटा क्वेसन आउँछ, त्यो मानव पुगे कोही, त्यो गरे कसैले, त्यसपछि उसको कर्म कसरी हुन्छ नि त फेरि है।
सही हो।
यसलाई बुझ्दाखेरि मैले ठ्याक्क कसरी भन्छु भने, जो भर्खरै मसँग पनि सोध्न आउनुहुन्छ उहाँलाई कसरी भन्छु भने, हजुरसँग फोन छ, फोनमा धेरै फोटोजहरू छ, हजुरले सबभन्दा पहिला जस्तै 4-5 वटा फोटो खिच्नुभयो, त्यहाँमध्ये दुईवटा फोटो नराम्रो आयो, इन्स्टेन्टली के गर्नुहुन्छ, डिलिट गरिहाल्नुहुन्छ। यदि त्यही हो भने तपाईँको चेतना पनि त्यही ग्यालरी हो, त्यहाँ भएका नराम्रो कुरालाई किन अझै बोकेर हिँड्नुहुन्छ त नि? इन्स्ट्यान्टली किन डिलिट गर्नु हुँदैन? जसरी फोनमा मेमोरी बढ्छ त्यही भएर ह्याङ हुन्छ इन वान सेन्स, सिमिलरली हाम्रो कन्सियसनेस त्यस्तै छ, जहाँ चाहिँ कन्टेन्ट छ त्यसको, जुन कन्टेन्टहरू चाहिँ यही उसको अनुभवको छ, र अनुभव सबै सुखदायक पनि छैनन्, दुःखदायक पनि छन्, र चाइल्डहुडदेखिको हाम्रो ट्रोमा, कन्डिसनिङ, प्यारेन्टिङबाट पाएको दुःख, समाजबाट पाएको दुःख होइन, राष्ट्रबाट पाएको दुःख होलान्, हजार थोक छन् नि, त्यसलाई किन डिलिट नगर्ने?
छैन, सबै छन्।
त्यो डिलिट गर्नु पऱ्यो नि त त्यसलाई।
त्यो गर्ने चाहिँ को हो त?
ओके, अब को हो भन्ने प्रश्न छ नि, कसले, कोस, केले भन्ने क्वेसन।
कसले गर्ने भनौँ न, कसले गर्ने को?
पहिला अब अलिकति डिफिकल्ट हुन्छ क्या यो विषय, अलिकति डिफिकल्ट हुन्छ, किन भन्दाखेरि चाहिँ दुई तत्त्व आउने भयो क्या यसमा चाहिँ सोच्दाखेरि चाहिँ।
हस् हस् हस्।
अब एउटा चाहिँ आइडेन्टिफाएबल छ, तपाईँले को हो भनेर सोद्धाखेरि तपाईँले अहिले म छु भन्ने भावबाट सोधेको प्रश्न हो नि त, को त हो।
हो हो सही हो।
अब दोस्रो कुरा यस्तो छ जुनको चाहिँ हामीले टाइम स्पेस म्याटरभन्दा बियोन्डको कुरा गर्छौँ, गर्नै पर्यो, किनभने त्यो सबै टाइम म्याटर एन्ड स्पेस भने कसको लागि छ?
पर्यो त्यो
त्यही मको लागि छ, जसले को हो भनेर सोधिरहेछ।
सोधिरहेछ।
सो यसले बुझ्नुपर्छ आफ्नो सीमित धर्म, होइन, म कसरी बने, कसरी आएँ, त्यो आफूलाई हेर्दै जाँदाखेरि एउटा पोइन्टसम्म त पुग्न सकिन्छ नि त।
सकिन्छ।
कसरी म यस्तो छु त, मैले सोच्ने सोचाइ किन यस्तो छ, मैले बुझ्ने बुझाइ किन यस्तो छ, मैले बोल्ने भाषा किन यस्तो छ, मैले पहिरने वस्त्र यस्तो किन छ, त्यो बुझाइ गर्दै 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 त्यो खुकुलो हुने हो कि सर। अनि त्यो खुकुलो हुँदै गइसकेपछि चाहिँ अनि उसको आफ्नो जुन सत्ताको उसले व्यर्थता थाहा पाउँछ, त्यो सत्ता हुनु नै झुट भन्ने थाहा पाउँछ उसले।
ए झुटा
तब चाहिँ फेरि त्यो सबै घटने चाहिँ एउटा सबटेट्रम चाहिँ हुन्छ कि सबै कहाँ भइरहेछ त, कन्सियसनेस भन्छौँ नि हामीले, चेतना, त्यो सबटेट्रम हो सबैको, सबैको।
हो चेतना।
त्यही भएर हामी सबै एक हो नि त है। शरीर रूप रङ अरू हजार थोकले त हामी सबै भिन्न छौँ, तर यो सबै कहाँ घटिरहेछ त, फन्डामेन्टल रियालिटी के हो त भन्दाखेरि त्यही चैतन्य हो, चैतन्य हो। त्यो चैतन्यमा चाहिँ यो सबै कुराहरू छन्। अब एउटा त्यो अब लहरको कुरा है, हजार थोक शास्त्रमा उदाहरण दिएका छन् त्यो कुराको। त्यही भएर मैले कहाँसम्म भन्न सक्छु भने अब यो सबै बुझेपछि अझै पनि कन्फ्युजन के हुन्छ भन्दा ल सुरु भर्खरै अब एक पाइला कसरी सुरु गरौँ त भन्ने प्रश्न के धेरैको यो हुन्छ होइन। अब यसमा चाहिँ मलाई एकदम राम्रो लाग्ने कुरा के, पहिलो कदम नै अन्त्य कदम भन्छ नि, the first step is last step.
सही।
यो बुझ्नेले बल्ल अध्यात्म बुझ्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यो भनिहालेँ, अब यसलाई अलिकति म व्याख्या गर्छु।
हस् हस्।
लुम्बिनी गएको थिएँ एक फेरि, अनि त्यहाँ मैले बुद्धका 5वटा जुन हामीले फलो गर्नुपर्ने नियमहरू छन् पञ्चशीलको, त्यहाँमध्ये कुनै एउटा लिनुहोस्। हामी झुट बोल्नु हुँदैन, सत्य बोल्नुपर्छ एउटा, चोरी गर्नुहुन्न दोस्रोको वस्तु। त्यहीमध्ये कुनै पनि एउटालाई लिनुहोस् र व्यक्तिमा गएर हेर्नुहोस् त्यो छ कि छैन। अनि तपाईँले थाहा पाउनुहुन्छ कि उसको मार्ग किन अझै पनि बाधित छ।
ए
हजुरले भने यस्तो छ फेरि, अब त्यो त दुइटैको कुरा भयो।
व्यक्तिमा हेर्ने कि आफूले प्रयोग गर्ने? हजुर।
हामीले किन के क्वेसन गरेर छौँ भने दोस्रो किन मुक्त छैन, त्यही भएर अहिले मैले दोस्रोतिर लगाएँ।
दोस्रो
अब त्यो आफूमा नि हेर्न मिल्यो। हामीले जब चञ्चलता भन्छौँ नि, हृदयको चञ्चलता, हृदयको दुर्बलता, मनुष्य जब पनि यत्रो अनसेटल छन् किन, किन उनीहरूलाई केही चाहिएको छ अझै है। अब उनीहरूलाई केही कुरा प्राप्त गर्नु छ भने त चञ्चलता र क्रिया त हुने भयो नि त। कसको क्रिया हुन्छ? शरीरको मात्रै त हुँदैन, मनको पनि हुन्छ। र जहाँ मन र तपाईँको शरीरको क्रिया भइरहेछ त्यहाँ त्यही अनुसारको बाणी, त्यही अनुसारको बुद्धि, त्यही अनुसारको विकास हुने भयो।
सही।
कृष्णले भन्नुहुन्छ जुन हाम्रो बहुशाखावाला हुन्छ मनुष्यको अनिश्चयात्मिका बुद्धि, निश्चयात्मिक बुद्धि एउटै मात्रै हुन्छ भन्नुहुन्छ, त्यो बहुशाखावाला हुन्छ भनेर त्यही भएर भन्नुभयो। ऊ मल्टिमलतिर जान्छ, उसको डाइभर्स भयो। र मैले कहिलेकाहीँ सरसँग भनिरहेको हुन्छु यो कुरा है, मैले खासै धेरैलाई यस्तो भने होइन, मेरो इक्जाममै चलिरहोस्, मेरो हजार थोक चलिरहोस्, सर मेरो 90% अफ माइन्डमा आउने थट नै गड, ब्रह्म, आत्मा, जगत मात्रै हुन्छ किन भन्छु कि मैले कहिलेकाहीँ।
के आउनु पर्ने हो त खास?
हो एक्ज्याक्टली, जस्तै एउटा निश्चय गरेर तपाईँ बस्नु भएको छ भने पो त्यही अनुसारको विचार हुने भयो तपाईँका, नत्र भए त हजार विचारमा भाग लायो नि त। 10% त्यो विचार भन नि त मान्छेले कर्मै गर्न सक्दैन, त्यही भएर झुटो नै नबोलाउँ है, मैले त्यही भएर भन्छु आउँछ। तर बाँकी रहेका विषयमा बेलामा चाहिँ त्यही चिन्तन म चाहेर पनि हुँदैन कि, त्यो आफै हुन्छ कि, अटोमेटिक छ त्यो, त्यो मेकानिकल होइन फेरि, त्यो छ है।
अटोमेटिक। ए अटोमेटिक। ए जसरी हाम्रो राति सास अटोमेटिक चल्छ।
अब त्यस्तै ठ्याक्कै त्यस्तै गरेर छ। अनि यो विषय कहिलेकाहीँ खोज्ने विषय पनि होइनन्, यो हुने विषय हुन्, भएका विषय हुन्, जुन छ त्यहीको बारेमा सोचाउनु त नर्मल कुरा हो त। मैले अगाडि दृश्य देखिरहेको छु, मैले अब यो दृश्यको बारेमा धेरै कुरा गर्नुपर्ने जरुरी छ र छैन नि, यो त अगाडि छ प्रत्यक्ष त्यो कुरा।
छ छ
अनि जस्तै म कहिलेकाहीँ यस्तै ग्रन्थहरूको अध्ययन गर्दै गर्दा त्यहाँ विचारको यो मतभेदहरू कुरा आउँछन्, तब मान्छेहरू कन्फ्युजन यहाँ पनि छ कि, जस्तै अब तत्त्वमसी भन्ने एउटा जस्ट महावाक्यलाई लिम मात्रै, अब यसमै कसरी कन्फ्युजन हुन सक्छन्?
छ।
अब अद्वैत सिद्धान्तबाट हेऱ्यो भने तत्, अब परमात्माको तिनवटा नाम ओम तत् सत् भनेर भन्छ गीता अनुसार, तत् भनेर त्यो भनेर भन्छौँ नि, अहिले पनि हामीले त्यो परमात्मा, त्यो ब्रह्म, त्यो भनेर भनिन्छ, जबकि ऊ हामीभन्दा भिन्न भनेर भन्छौँ पहिला। दोस्रो अवस्थामा त्यो तिमीभन्दा भिन्न चाहिँ होइन है भन्ने जब खोजी सुरु हुन्छ र आफूलाई साधनाद्वारा थाहा हुन्छ कि त्यो त म नै रहेछु, या फिर यो अब गुरुले भन्ने बाणी भयो, त्वम तिमी हौ है श्वेतकेतु, त्यो तिमी हौ, त्यो जुन तिमीले खोजिरहेछौ त्यो सत्य, त्यो परमात्मा, त्यो ब्रह्म, त्वम त्यो तिमी हौ। अब तिमी हौ भनेर जब चिनाइयो नि यहाँ, तब चाहिँ के आउनु पर्यो त हेर्नु है, अब पहिला तपाईँले ब्रह्मलाई लिनु, यो अब्जेक्ट चाहिँ होइन जस मैले बुझाउनलाई मात्र देखाएको मान्छेलाई, किनभने कोही मान्छेले त ब्रह्म अनुभूति गरेको व्यक्ति कहाँ खोजौँ भन्छन् होइन। अब कुनै अब्जेक्ट हो तिमीहरूले दिने चिन्ने त मिल्दैन त्यो, त्यही भएर मैले जस्तै देखाउँदाखेरि बुझ्नलाई मात्रै देखाएको, त्यो कुनै यहाँ हुने कुरा त होइन। अब ब्रह्मलाई हामीले अब सच्चित आनन्द मात्र लियौँ अहिलेलाई डेफिनेसन। अब सत जुन जसको एक्जिस्टेन्स फरेभर छ, चित जो कन्सियस छ र जो आनन्दमय छ, त्यो ब्रह्म हो भन्यौँ हामीले। अब तिमी हौ भन्दा तिमी छौ त सत, तिमी छौ त चित, तिमी छौ त आनन्दमय।
चित्त
अब छैनौ एक हिसाबले कुनै पनि मनुष्य डिरेक्टली त हामीले छैनै भन्छौँ भनेपछि त कसरी यो र यो एउटै कसरी भयो त?
छैन।
इम्ब्यालेन्स भयो नि त। त्यही भएर चाहिँ के भन्छ भने हो, जसलाई मैले तिमी भन्दैछु तिम्रो जीव भावलाई भनेको होइन, अविद्याग्रसित जीवलाई भनेको होइन। जुन जीवले अविद्यालाई अनकभर गरेर आफ्नो वास्तविक स्वरूप भेटाउँछ त्यो चाहिँ अहिले जस यो शरीरबाट आवरणबाट पञ्चकोशले आवरणबाट ढाकिएको जुन छ त्यो र त्यो चाहिँ एक हुन् है भन्या हो भनेर भन्छ। अब यो अद्वैत भयो यो हिसाबले। अब द्वैतबाट कसरी भन्छन् भने अब त्यो भन्नेमा दुवै विशेषण हुन्छ अरे क्या। त्यो अब जस्तै द्वैतमा या फिर विशिष्ट अद्वैत अनुसार त अब जीवमा रहेको आत्मा भन्ने शब्द आउँछ क्या त्यहाँ। अब यसमा पनि मान्छेले कन्फ्युजन हुन्छ नि त, जीवमा रहेको आत्मा। जस्तै कृष्णले जब अहम आत्मा गुडाकेश सर्वभूत स्थितः, म सम्पूर्ण हृदयमा स्थित आत्मा हो भन्नुहुन्छ। र अध्याय 2 सांख्य योगमा तिमी आत्मा हो चिन्ह पुरै लगाउनु भएको छ आफूलाई। अध्याय 13 क्षेत्र क्षेत्रज्ञ विभाग योगमा क्षेत्रज्ञ अर्थात् जीवात्मा मलाई जान भन्नुभएको छ। प्रहलादले विष्णु पुराणमा म यो संसार र यो सारा चराचर जगत श्री हरि नै हौँ, उहाँभन्दा भिन्न कुनै कार्य कारण छैन भन्दै हुनुहुन्छ उहाँले। भक्तको दृष्टिबाट हेऱ्यो भने पनि आइडेन्टिफाई गर्नलाई मात्रै म यो जगत श्री हरि हौँ। गीताकै दृष्टिबाट कृष्णकै बाणीबाट क्षेत्र जड हो गरे होइन, जहाँ चाहिँ कर्म गरेको फल प्रकट हुने ठाउँ क्षेत्र हो, कुनै पनि कर्मको फल प्रकट हुने ठाउँ क्षेत्र हो। क्षेत्रज्ञ त्यो क्षेत्रलाई जान्नेवाला हो, त्यो क्षेत्रज्ञ अर्थात् जीवात्मा मलाई जान भन्नुभयो। महाभारतमा पनि त्यो छ, सम्पूर्ण मनुष्यमा रहेका जीवात्मा नारायणै हुन् भनेर छन् है। अब त्यसपछि श्रीमद् भागवतम 11औं स्कन्धको अध्याय 18 को 28 को जस्तै 17-18 श्लोकमा पनि के छ भन्दा जगत जुन जगत छ त्यसको आदि मध्य र अन्तमा जुन अधिष्ठान र प्रकाश स्वरूप जुन छ नि त्यो नै परमात्मा हो भन्नुभएको छ। त्यही कुरालाई कन्टेक्स्ट तपाईँले यता ल्याउनु गीतामा जाऊँ, गीताबाट लाँदाखेरि पनि अब गीताको 2.12 कुनै समयमा तिमी थिएनौ म थिएनौ अथवा राजाहरू थिएनन् भन्ने कुरा होइन है। त्यो दृष्टिबाट पनि हामी फरेभर थियौँ, यो दृष्टिबाट नित्यताको कुरा आयो नि। जब अब जुन हामी दुखी छौँ नि, यो दुखीले चाहिँ यो परमात्माको खोजी गर्दा समस्या हुन्छ क्या सधैँ, बुझ्नुभयो नि होइन। दुखीले परमात्माको खोजी गर्छ त समस्या छ। अनि के भन्छन् भने हामी दुखी छौँ, हामीलाई अझै दुःख दिनु ताकि मेरो भक्ति प्रगाढ होस् भन्छन्। अनि मैले के भनिरहेको छु भने त्यो एउटा रस लिने तरिका होला, म हो भन्दिनँ, होला है भन्छु।
कुन्ती माताले त त्यही भन्नुभएको छ।
त्यही भएर मलाई अलिकति समस्या छ यहाँ, म त्यही भन्दैछु। यो प्रेम र दुःखलाई सँगै राख्यौँ कि हामीले है।
ए
र जो मान्छे सुखको खोजीमा अध्यात्ममा आएको छ त्यसले त्यही भएर कहिले सुख प्राप्त गर्न सक्दैन, किनभने हामीले के नोसन बनाइदियौँ भने तिमी दुखी भयौ भने चाहिँ तिमीले बल्ल सुख पाउँछौ। कुन्तीका चोइसेसलाई एक फेरि हेर्नु न तपाईँले, उसको लाइफ स्टोरीलाई हेर्नु न, उहाँको कति कुरामा त सायद उहाँले त्यो डर, समाजको डरदेखि लिएर हजार थोक छ नि। अब अध्यात्म र समाजको डर सँगै गइरहेछ, त्यसरी त त्यो त हुँदैन।
त्यसले त कहिले हो सर हुँदैन।
सो त्यो दृष्टिले हेर्दाखेरि पनि हामीले कस्तो गरिरहेछौँ भने हो कसैको त्याग, कसैको दान, कसैको हरेक कुराबाट हामीले सिक्न सकिन्छ, तर उसलाई मात्र रोल मोडल बनाएर चाहिँ बस्नु हुँदैन भन्ने कुरा, त्यो बन्दित हुन्छ नत्र।
सकिन्छ, सही हो, सही हो।
त्यही भएर जो साधक छन्, जो भर्खरै गइरहेछन्, एउटा कुरा के बुझ्नुपर्छ भने आफ्नो कन्डिसनिङ, आफ्नो स्वभावलाई स्वीकार्नै पर्छ पहिला।
प्रत्येकको आफ्नो आफ्नो स्वभाव हुन्छ होइन।
आफ्नो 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 स्वभाव छ। यो कुन दृष्टिमा? हाम्रो पहिला यो सामान्य दृष्टिमा।
अनि यसले गर्दा नि अनिलजी, अब यो हजुरले भनिहाल्नु किनभने अध्यात्ममै लाग्दाखेरि प्रत्येकको आफ्नो आफ्नो स्वभाव हुन्छ। अब स्वभाव हुन्छ, हामी गएर जङ्गलमा एक्लै त बसेका छैनौँ, हामीले माता पिता श्रीमान श्रीमती छोरा सबैको स्वभावसँग त्यसलाई सन्तुलित गरेर त बस्नुपर्ने छ होइन। भनेपछि यहाँ पनि एक किसिमको यो सामाजिक जुन छ नि, यो भौगोलिक, अब हामी अध्यात्मको त विराटताको त कुरा गर्छौँ, तर यी सबैले त एउटा छ नि त होइन।
हजुर हजुर हजुर।
भनेपछि त्यो प्रत्येकको आफ्नो स्वभावलाई बुझ्यो, हजुरको आफ्नो स्वभाव छ, मेरो आफ्नो, भनेपछि अब उसले कसरी त्यसमा युद्ध गर्ने त?
यसमा पनि अब जस्तो अब यही दुईवटा विषयलाई अलिकति छुट्याउँ होइन, चाहिँ हामीले व्यवहारिक भन्छौँ, पारमार्थिक भन्छौँ, दुईवटा।
हस्,
पहिला अब अर्जुनलाई श्रीकृष्णले के सजेसन दिनुभएको छ? अब जस्तै अध्याय 13 उहाँले अर्जुनलाई भनेअनुसार तिमी चाहिँ जस्तै आसक्ति नहुने विषयहरूको नाम गनाउँदा स्त्री, धन सम्पत्ति, बालबच्चा भनेर त्यसरी भन्नुभएको छ नि त। त्यो हिसाबले हेऱ्यो भने अब गीता सन्यासीको लागि मात्र त होइन पक्कै, किनभने त्यहाँ बालबच्चाको र स्त्रीको कुरा आइसक्यो त्यहाँ, त्यही हिसाबले सबैको लागि छ।
सबैको लागि हो।
र अर्जुनलाई आफ्नो कर्तव्य कर्ममा लाग्नु नै परमात्माको आराधना हो पनि भन्ने कुरा सिकाउनु भएको छ। र कर्ममा विशिष्टता हुनु, उच्चतम पुग्नु, त्यो पनि योग हो भन्नुभएको छ कृष्णले है।
एकदम एकदम।
भनेपछि आफूले गर्नुपर्ने कर्म भन्ने एउटा यसलाई स्वधर्ममा जाउँ, एउटा स्वधर्म शब्द लिउँ पहिला। अब यसलाई पनि अलिकति इन्क्वायरी गर्नुपर्छ, किनभने स्वधर्म भनेर भन्दै गर्दा पनि अब कोही टेररिस्ट छ मानौँ, उसको लागि मेरो स्वधर्म भनेकै मैले बम फोड्ने हो भनेर सोचेँ भन्दाखेरि त्यो अर्थ लागेन।
यस।
सो कर्म र स्वधर्म, स्वधर्मबाट आएको कर्म भनेको के हो त भन्दा गीताको आधारमा बोल्दाखेरि चाँडा वर्ण अनुसार गरिने कर्मलाई भन्नुभएको, दायाँ बायाँ त्यहाँभन्दा बढी स्वधर्मको अर्थ छैन गीता अनुसार चाहिँ।
छैन। ए।
ब्राह्मण छौ, शिक्षा देऊ, अरूलाई उन्नत तुल्याऊ होइन ज्ञानद्वारा। त्यसपछि वैश्य क्षत्रिय भनौँ, क्षत्रिय आफ्नो रक्षा गर्ने, वीरता देखाउने होइन, त्यो अरूलाई सती हुनबाट बचाउनलाई क्षत्रिय भने जस्तै। वैश्य, यसको त अब हाम्रो लक्षण त अध्याय 18 मा सबै कुरा भन्नुभएको छ।
छ।
अनि म कहिले काहीँ ब्राह्मणको घरमा जान्छु, ल हेर्नु हजुरको गुण त कृष्णले यस्तो भन्नुभएको छ है, ल वेद पढ्नु चाहिँ पढ्नुहुन्न, वेद पढ्नु त स्वाभाविक गुण हो, जस्तै चराको स्वाभाविक गुण भनेको उड्नु हो, ब्राह्मणको स्वाभाविक गुण वेद पाठन पठन गर्नु हो, गर्नुभएको छ। अब उनकै बच्चाहरू गएका छन् गुरुकुल, 2 वर्षभन्दा बढी बस्न सकेन भनेर घर फर्केर आइसक्यो। त्यो लेभलको छ अहिलेको, अब त्यस्तो समाज, त्यस्तो समाजको कुरा छ।
समाज त्यही हो।
त्यही भएर स्वधर्म चिन्दै गर्दा र अध्याय 8 मा जब अर्जुनलाई सोध्नुहुन्छ, अर्जुनले सोध्नुहुन्छ कृष्णलाई अध्यात्म के हो, ब्रह्म के हो, यसरी सोद्धाखेरि स्वयंको स्वभाव अध्यात्म हो भन्नुहुन्छ। अब अलिक एकदम भास्ट टपिक भयो क्या यो, किन भन्दा त्यहाँ मल्टिपल कुराहरू आइरहेछन् यसमा।
मल्टी हो हो हो।
अब किन भन्दा व्यवहारिकमा जाँदा गुण छन्, गुणले बनाएको अहमभाव छन्, त्यसबाट उसको अनुभूति, उसको अनुभवहरू छन्।
छ।
कृष्णले त्यही भएर फेरि त्यसै अनुसारको ज्ञान दिँदाखेरि चाहिँ यो भावमा शरीर छोड्नेहरूको गति यस्तो हुन्छ भन्नुभएको छ होइन, छ नि त। जस्तै अध्याय 18 मा चाहिँ सतोगुणमा वृद्धि भएर प्राण छोड्दाखेरि, तमोगुण वृद्धि हुँदाखेरि, रजोगुण वृद्धि हुँदाखेरि शरीर छोड्दा कुन भावमा पुग्छन् मान्छेहरू, योगमा माथिबाट योगमा सिद्धिलाई प्राप्त नगरेका तर योग गरेका व्यक्तिहरूको गति कस्तो हुन्छ अध्याय 6 अनुसार त्यही छ। अब यत्रो कुरा हुँदाखेरि भास्ट टपिक भयो नि त। त्यही भएर चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने एउटा नोसन क्रिएट गर्नु पर्यो पहिला। के भन्दा कि मुक्ति धेरै क्वेसन गरौँ क्या, यही जन्ममा सम्भव छ छैन, यति क्वेसन गरौँ एउटा पहिला। यो लाइनभन्दा बाहिरको मान्छेको कुरा पनि होइन क्या, हामी यहाँ जो बसिरहेछौँ, जो पनि अगाडि हुनुहुन्छ, जसले सुन्दै हुनुहुन्छ, उहाँको मात्रै क्वेसन भयो। दोस्रोलाई ल्याउँदै नल्याउनु कहिले पनि। आत्मचिन्तन भनिरहेछ अनि ऊ समाजले यस्तो गर्छ, ऊ हेर त उसले यस्तो कुरा गर्छ, उसले त्यस्तो गरिरहेछ भनेर भन्छ भने आत्मचिन्तन कसरी भयो त नि? त्यो त भएन नि त आत्मचिन्तन। त्यही भएर यदि आत्मचिन्तन गर्नु छ भने चाहिँ केवल र केवल तिमी मात्रै हो के, आफू मात्रै पहिला हेर्ने हो।
आफू मात्रै।
आफू मात्रै हेर्दाखेरि आफ्नो कुनै पनि क्लेभर थटलाई न यता जान दिनुपर्छ न यता जान दिनुहुन्छ कि, त्यो दिनै हुँदैन। सो तिमी हौ पहिला आफूलाई चिन भनेपछि त आत्मअवलोकन त्यहाँबाट सुरु भयो। ल अब त्यसलाई छोपेर त्यसलाई हेर पहिला, त्यसपछि तिमीले रिलेट गर्न सकिहाल्छौ क्या आफै, किन हाम्रो चेतना फन्डामेन्टली डिफ्रेन्ट छँदै छैन नि त। भनेपछि पहिला आफूलाई बुझ्नु, आफूलाई बुझेपछि सबैलाई बुझिन्छ हामीले।
आफूमा केन्द्रित हुन चाहिँ एकदम तपाईँको अनुभूति पनि छ, अनुभूतिकै कुरा गरौँ न, यो त्यो शब्द निक्लिन्छ किनभने शब्द नचलाउँ भन्दा पनि त्यो शब्द चलाउनु पर्ने बाध्यता छ।
हजुर
भनेपछि आफूमा दृढता हुन चाहिँ त्यो केन्द्रित हुनको लागि जुन भन्नुभयो नि तपाईँले कति सजिलो तरिकाले भन्नुभएको छ नि, अरूतिर नजाउँ कहीँ नजाउँ भन्नु, आफूमै केन्द्रित हुनु, त्यसमा दृढता हुने चाहिँ केले दृढता हुने त? आफूमा दृढता हुने कुरा चाहिँ
त्यही, अब यसलाई भन्छ कि दृष्टि। अब फेरि होइन, त्यो दृष्टिमै जानु पर्यो।
दृष्टिमै जान्छ।
क्वेसन के, एउटा मुभी हलमा कोही व्यक्ति जाँदैछ भने किन जाँदैछ क्लियर छ कि छैन?
सही हो। मुभी हेर्न हो।
100% क्लियर मुभी हेर्न। अब त्यहाँ गएर म गेम खेलेर बस्छु भनेर जान त जाँदैन नि त मान्छे। अब म आत्मचिन्तन गर्छु, नाममै आत्मचिन्तन छ। म सत्सङ्गमा जाँदैछु, नाममै सत्सङ्ग छ। के चाहिँ आफूलाई सुरुबाटै त्यही भएर भनेको अघि पनि मान्छेको पहिलो स्टेप नै अन्तिम स्टेप हो के, सुरु नै लक्ष्य हो।
के हो भनेपछि सुरुमै लक्ष्य बनाउनु पर्यो होइन एउटा साधकले। ए छैन।
यसमा कहीँ पुग्न छैन भन्ने कुरा जान्नु पऱ्यो क्या अध्यात्ममा त।
हो हो हो।
पुग्नेवाला त अहम नै हो नि, कहीँ पुग्नु छैन, कतै पुर्याउनु छैन कसैले कसैलाई। किनभने ल कहाँ पुग्नु छ, केमा पुग्ने हो? जस्तै अब भनौँ परमपदमा पुग्ने कुरा होला, ल म वैकुण्ठमा पुग्नु छ है, त्यो हिसाबले त्यही भएर त्यहाँ मार्ग छन्। ठिक छ, त्यसो त कुरा त क्लियर छ त, तिमीलाई वैकुण्ठ जान छ, ल एउटा कुनै पनि एउटा ठाउँमा जाऊ, त्यहाँ गएर त्यही अनुसारको साधन गरेर तिमी पुग्यौ त।
धाममा जानु छ। धाम।
अनि किन भन्दैछौ म अध्यात्मको चिन्तन गर्दैछु, म आत्मानुभूति गर्न खोज्दैछु? मार्ग त प्रशस्त अघि दिइसकेका छ नि त, त्यही अनुसारको जाऊ।
सही सही।
होइन, यदि आत्मचिन्तनै गर्नु छ भने त त्यत्तिको पोटेन्सियल त हुनु पर्यो।
पऱ्यो।
अनि जस्तै अर्को कुरा के हो भने विचारलाई हेरेर आध्यात्मिक बनिँदैन कि, विचारलाई मात्र हेरेर भनौँ, विचारलाई हेरेर होइन, विचारलाई मात्र हेरेर अध्यात्म बन्ने होइन नि त। विचार सबैसँग छन्, डिफ्रेन्ट डिफ्रेन्ट छन् र हजुरले सोधे अनुसार सबैको आफ्नो आफ्नो स्वभाव छन्, मनुष्यले त्यही स्वभाव अनुसार कर्म गर्छन् हजुरप्रति। र अब हजुरको बुझाइबाट आउने रेस्पोन्स के हो त अब त्यसमा, त्यो विषयमा?
हो।
अब कृष्णलाई करुणावान भनिन्छ हामीले होइन, लीला पनि गर्नुहुन्छ उहाँले, अब युद्धमा अगाडि हुनुहुन्छ सारथी बनेर अर्जुनको। सो उहाँलाई कसरी डिफाइन गर्ने क्या? एक फेरमा युद्ध गर, अर्को तामा फेरि लीलाको कुरा छन्, प्रेमको कुरा छन्, करुणाको कुरा छन्।
त्यही त।
भागवतमा पनि अब साधुको लक्षण हेर्नु त्यहाँ त्यस्तै कुरा गरेछ। उत्तम भागवतको भनेर सोद्धाखेरि भागवतमा पनि समद्रष्टनको कुरा आउँछ सबै। अनि जब महादेव र कृष्णको कुरा हुने बेलामा चाहिँ हे महादेव तपाईँले मलाई चाहिँ आफूबाट अभिन्न देख्नु, तपाईँ मात्र होइन यहाँको मानव राक्षस चराचर सम्पूर्ण कुरालाई मभन्दा भिन्न देख्नु भन्नुहुन्छ। र यही कुरामा रामलाई व्यवहारिक दृष्टिबाट हेर्दाखेरि चाहिँ वाल्मीकि रामायण अनुसार पनि रामले जब चाहिँ सीताको खोजी गर्दै गर्दाखेरि जब पाउनुहुन्न तब विरहमा के भन्नुहुन्छ भन्दाखेरि यो चराचर जगतले या फिर इन्द्र आदि देवताहरूले मलाई कमजोर सोचेछन् भन्नुभयो कि। हेर्ने ठ्याक्कै हेर्ने के सोच, मलाई के बुझ्यो भन्दाखेरि जुन मसँग भएका सरलता, क्षमा, दान भन्ने गुण छन् नि, ती गुणलाई त यिनीहरूले मेरो बन्धन पो सोचे त। अब यिनीहरूलाई म मेरो पराक्रम देखाउँछु, म मेरो बाणले आकाश भरिदिन्छु भन्नुहुन्छ कि। त्यो क्षत्रिय ऊर्जा हो नि त। सो हामीले त्यही भएर दुवैलाई हेर्न सक्नुपर्छ। र जब अध्यात्म रामायणमा सीतासँग सुरुमै प्रश्न गर्दाखेरि पनि सीताले के भन्नुहुन्छ, अब फेरि अर्को स्वरूप हेर्ने त्यही कुरामा फेरि उतापट्टि रामले त्यो कुरा भन्दैछन् एक त वाल्मीकि रामायणमा, यतापट्टि सीताले के भन्नुहुन्छ भने धेरै जस्तो मूर्खहरूले के सोध्छन् भन्दाखेरि राम मेरो लागि रुनुभयो, रामले रावणलाई मार्नुभयो सोध्छन्, जबकि राम अचल छन्, निर्विकार छन्, सच्चिदानन्द छन्, उनले कुनै कर्म गरेका छैनन्, सम्पूर्ण गर्ने बेला त म माया हो भन्नुहुन्छ। त्यो कुरा त्यहाँ छ फेरि। भनेपछि तत्त्वभेद र एउटा व्यवहारिकमा छ। अब सम्पूर्ण प्रश्न कहाँ भयो त? रामले सम्भोग वध गरे, रामले यो गरे, रामले त्यो गरे, हो।
व्यवहारिक व्यवहारिक।
त्यही दृष्टिमा फसिन छ भने त्योभन्दा मुक्ति कहिल्यै छैन त्यहाँभन्दा माथि।
तर उनले व्यवहारिक रूपमा गएर पनि त्यो दृष्टान्त शिक्षा, किनभने जसरी पछि गएर ऋषिसँग गएर त्यो तत्त्वज्ञानको कुरा पनि त गरेछ भनेपछि हामीले व्यवहारिक सत्य यो अनुशासन पालन नगरिकन अध्यात्मको कुरा गर्छौँ नि, अध्यात्ममा पनि त एउटा एक किसिमको जग त चाहियो होला नि।
यस्तो छ, मान्छे कस्ता छन् भने जस्तो ल अघोर पन्थलाई लिनु, ठ्याक्कै तपाईँले त्यो बुझिहाल्नुहुन्छ, किनभने हामीले जुन कुरालाई डिसिप्लिनहीन भन्छौँ तिनीहरूले त्यही काम गरिरहेछन् एक हिसाबले, राइट? अब यसमा दुईवटा कुरा छ कि एउटा मान्छे आफ्नो एउटा बिडी लिएर कसैलाई देखाउनको लागि होइन है, मस्त खाएर बसिरहेछ, दायाँ बायाँ उसले केही सोचेको छैन, अनि ऊ आफ्नो काम गरिरहेछ, त्यो सरलता हो।
सही हो, एकदम एकदम।
अब दोस्रो व्यक्ति छ, त्यही कालो कपडा लगाएको छ, रुद्राक्ष लगाएको छ, सबै कुरा छ, र त्यही बिडी ल्याएको छ, र अघोर भनेको सरलता हो भनेर भनिरहेछ। त्यहीमा फरक छ।
सही हो, जस्तो दृष्टि उस्तै सृष्टि।
ओ हजुर एक्लै बस्दा आफूसँग हुँदा तपाईँलाई न सिद्धान्त चाहिन्छ, न तपाईँलाई केही कुराको हुँदैन, चिन्तै हुँदैन।
सही हो।
जब बाणीबाट दोस्रोलाई व्यक्त गर्नुपर्छ तपाईँलाई सिद्धान्त चाहिन्छ, तर्क चाहिन्छ, सबै कुरा त्यसमा चाहिन्छ।
ए
शङ्कराचार्यकै कुरा गर्दा भजगोविन्दममा गीता थोरै पढे पनि जल, गङ्गाजल थोरै पिए पनि हुन्छ भन्नुभएको छ। अब गीतामा अध्ययन, गीतामा महागीता, भाष्यमा भाष्य, थोरै पढे मुक्ति हुन्छ भन्दैछन् गीतामा कृष्णले।
त्यही त, भाष्य गरेको छ।
त्यो थोरै के हो त? अर्जुन किन मुक्ति भएनन् जब कि ब्रह्मज्ञान पछि त सबै मुक्त हुनुपर्ने? अक्षर ब्रह्म योगमा त्यो अध्याय 8मा सुरु ब्रह्म के हो भन्दाखेरि ननासिने तत्त्व ब्रह्म हो भन्ने नि त कृष्ण। भगवान्कै मुखबाट ब्रह्म यो भनेर सुन्दाखेरि पनि मुक्ति भएनन् अर्जुन।
दर्शकको जिज्ञासा होला नि त, फेरि थोरै पढ्दा मुक्ति हुने, फेरि हाम्रै अनिलजीले चाहिँ फेरि यत्रो पढ्नु भएको रहेछ, सबै शास्त्रको अध्ययन गर्नुभएको छ, सबैको उदाहरण दिनुहुन्छ, फेरि उहाँ त कन्फ्युजनमा पर्नु भएको छैन भन्ला नि फेरि।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।